तपाईहरुको नुन खाएर मैले 16 महिना यो जिल्लामा सेवा गरेँ। म एउटा सेवाको रूपमा आएर सेवा गरेँ मैले। प्रत्येक प्रशासक इमान्दार हुनुपर्छ। इमान्दारिताभित्र तपाईको सतीत्व लुकेको हुन्छ, शक्ति लुकेको हुन्छ। हरेक ठाउँमा इमान्दारिता, पोलिटिसियनले पनि इमान्दार हुनु पर्यो, पत्रकारले पनि इमान्दार हुनु पर्यो, राजनीतिक नेतृत्वले पनि इमान्दार हुनु पर्यो, व्यवसायीले पनि इमान्दार हुनु पर्यो, प्रशासकले इमान्दार हुने कुरा त छँदैछ। प्रत्येक कर्मचारी, प्रत्येक व्यक्ति, प्रत्येक इन्डिभिजुअल चाहिँ इमान्दार हुनु पर्यो। इमान्दार भगवानले त्यसलाई जस दिनुहुन्छ, त्यसले उत्तरोत्तर प्रगति हुन्छ, समृद्धि हुन्छ। सबै प्रत्येक व्यक्ति के, प्रत्येक इन्डिभिजुअल। जस्तो कुकुर मरो, कुकुर बाटामा मरेको छ भने दुईजना गएर कुकुर गाड्दियौँ हामी। राज्यले गर्छ, राज्यले गर्छ भनेर राज्यका नाममा अनावश्यक दबाब दिने, अनावश्यक पोलिटिक्स गर्ने, यो कामको अब अन्त्य पनि हुनुपर्छ। किनभने अब नयाँ हामी सिरामा आइसकेका छौँ। झापा जिल्लाको चुनौती भनेको चाहिँ के हो भने तपाईँको यहाँ ओपन बोर्डर छ। ओपन बोर्डरको कारणले गर्दाखेरि अलिकति सुरक्षा चुनौती छ र विशेष गरी अब अनधिकृत रूपमा व्यापार व्यवसाय हुने कुरा त्यो पनि चुनौतीपूर्ण छ। र यहाँको अहिले पछिल्लो समयमा आएर जुन पब्लिकको जुन एउटा एक्सपेक्टेसन छ, त्यो एक्सपेक्टेसनलाई फुलफिल गर्ने, डेलिभरी राम्रो इफेक्टिभ बनाउने अर्को चुनौती छ। त्यस कारणले गर्दाखेरि हामीले यो राष्ट्रले लिएको जुन समृद्धिको नारा छ, जुन सुशासनको नारा छ, त्यो नारालाई साक्षात्कार रूपमा चाहिँ त्यसलाई परिपूर्ति गर्ने अर्को चुनौती छ। त्यस कारणले यो चुनौतीका बिचमा काम गर्नको लागि अब एउटा प्रशासकीय नेतृत्वको हिसाबले काम गर्नुपर्दाखेरि प्रमुख जिल्ला अधिकारीले विशेष गरेर अब समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। र झापा जिल्लामा अब म बस्दाखेरि मैले जस्तो भनौँ न अब जग्गा प्राप्त गर्ने कुराहरू थियो, मुआब्जा निर्धारण गर्ने कुरा, यो पनि चुनौतीपूर्ण थियो। अब हामीले जग्गा प्राप्त गर्ने सन्दर्भमा 3-4-5वटा निर्णय हामीले गऱ्यौँ। यो निर्णय चाहिँ चुनौतीपूर्ण हुँदाहुँदै पनि यो चाहिँ यो जिल्लाको लागि एउटा राम्रो विकासको सुरुवात भएको भन्ने पब्लिकले अनुभूत गरेको विषय हो। र यो चुनौती सँगसँगै चुनौती जहाँ हुन्छ त्यहाँ सम्भावना पनि हुन्छ, अवसर पनि हुन्छ। त्यस कारणले गर्दाखेरि झापा जिल्लामा जसले राम्रोसँगले काम गर्छ, अब एउटा प्रशासकको हिसाबले अब पब्लिकको मनोविज्ञान बुझेर होइन, एउटा भनौँ न सुशासनलाई प्रत्याभूति दिने सन्दर्भमा जुन काम गरिन्छ त्यसले एउटा अवसर पनि सिर्जना गर्छ। जस्तो मैले झापामा 15-16 महिना काम गर्दाखेरि मैले राम्रै गरेँ जस्तो मलाई लाग्छ। त्यो हिसाबमा अहिले मैले काठमाडौँको एउटा प्रमुख जिल्ला अधिकारीको भूमिका निर्वाह गर्ने जुन अवसर प्राप्त गरेको छु, यसलाई चाहिँ यो चुनौतीका बिचमा चुनौतीको सामना गरेको कारणले गर्दा मैले अवसर पाएको हो भन्ने मलाई लाग्छ। जस्तो यसमा चाहिँ मलाई के लाग्छ भने अब म एउटा कर्मचारी हुँ होइन, अब अहिले जनप्रतिनिधिहरू आउनु भएको छ, उहाँहरूले एउटा भिजन लिएर आउनुभएको छ। र मलाई चाहिँ के लाग्छ भने वास्तवमा अब यो झापा जिल्लालाई शान्त त शान्तै छ, तुलनात्मक हिसाबमा यो जिल्ला शान्त छ। किनभने मैले अघि पनि भने यहाँका मान्छेहरू असल छन् के, सबै मान्छेहरू असल छन्, व्यवसायी पनि असल छन्, राजनीतिक नेतृत्व पनि एकदमै राम्रो, समन्वय पनि असाध्यै राम्रो छ, यहाँ गरिबी पनि त्यति साह्रो छैन। त्यस कारणले गर्दाखेरि जिल्ला तर पनि यसलाई अझ चाहिँ शान्तिपूर्ण गर्नको लागि सबभन्दा पहिला चाहिँ ओपन बोर्डर जुन छ हाम्रो, यसको म्यानेजमेन्टमा चाहिँ अलिकति प्रभावकारिता ल्याउनुपर्छ। यसको लागि बोर्डर आउटपोस्ट। र दोस्रो कुरा के छ भने यहाँ अलिकति खोलै खोलाले भरिएको जिल्ला हो यो। अब 8-9वटा खोला छन् यहाँ, त्यसमध्येको मेची नदी सीमा नदी हो र त्यो सीमा नदी ओपन भएको कारणले गर्दा पनि होला वास्तवमा अब तस्करीका अलिकति त्यहाँ नियन्त्रण गर्नुपर्ने चुनौती छँदैछ। र अर्को हात्तीको आतङ्क छ यहाँ, हात्ती भारतबाट आएर हात्तीले धेरै यहाँका पब्लिकहरूलाई दुःख दिएको स्थिति छ। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ एउटा तटबन्ध निर्माण गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो अलिक मेगा प्रोजेक्ट पनि हुनसक्छ। तटबन्ध निर्माण गर्नको लागि चाहिँ एउटा भनौँ न अब नेपाल सरकारले यसलाई प्राथमिकतामा राखेर अब भनौँ न इन्टरनेसनली तपाईँको चाहिँ भनौँ न अब समझदारी गरेर तटबन्ध हाम्रो माथिको तिरिङदेखि तपाईँको घेराबारी कहाँसम्म हुन्छ 30-35 किलोमिटरको क्षेत्रमा तटबन्ध निर्माण गरेर सर्भिस रोडको रूपमा त्यसलाई विकास गर्न सकियो भनेदेखि हात्ती आतङ्क पनि स्वतः समाप्त भएर जान्छ र तस्करी नियन्त्रणमा पनि एकदमै प्रभावकारिता आउँछ जस्तो मलाई लाग्छ। हजुर, एउटा कुरा मैले चाहिँ अब एउटा कस्तो हुन्छ भने निर्णय भनेको चाहिँ साहसिक निर्णय गर्नुपर्ने हुन्छ, स्ट्राटेजिक निर्णय गर्नुपर्ने हुन्छ होइन। त्यसमा चाहिँ मैले मेरो कार्यकालमा 4-5वटा निर्णय भए मुआब्जा निर्धारण सम्बन्धी। एउटा यो सम्माननीय प्रधानमन्त्रीज्यूको जुन एउटा ड्रिम प्रोजेक्टको रूपमा आएको छ दमकमा, यो चाहिँ हाम्रो चाहिँ जुन औद्योगिक क्षेत्र निर्माण गर्ने एउटा औद्योगिकको लागि त्यो कोरिडोर निर्माण गर्ने जुन कुरा छ, त्यसको लागि जग्गा प्राप्तिको हामी अन्तिम चरणमा छौँ। अभियानमा हामीले चाहिँ करिब करिब 1300 बिघा ऐलानी र तपाईँको चाहिँ अब यो पब्लिकको गरेर जम्मा 1300 बिघाको हाराहारीमा हामीले प्राप्त गरिसकेका छौँ र बाँकी जग्गा जम्मा 2100 बिघा जग्गा प्राप्त गर्नुपर्नेछ। अरू पाइपलाइनमा छन्। एउटा चाहिँ मैले अब त्यो निर्णय मैले गरेँ, त्यो आफूलाई एकदम मलाई चाहिँ सन्तोष लागेको छ। अर्को एयरपोर्ट विस्तार, हामीले चन्द्रगढी एयरपोर्टलाई विस्तार गर्नको लागि हामीले 11 बिघा जग्गा हामीले प्राप्त गऱ्यौँ।
त्यो जग्गा प्राप्त गरेको भने त्यसलाई मलाई त्यस विषयमा पनि मलाई अलिकति भनौँ न आफूलाई सेटिस्फ्याक्सन मिलेको छ। त्यस्तै तपाईँको यो मेची पुल, मेची यो काँकरभिट्टाको पुल निर्माण जुन इन्डियन गभर्मेन्टको तर्फबाट जुन निर्माणाधीन पुल थियो त्यसको लागि हामीले एप्रोच रोड सहितको जुन जग्गा प्राप्त गर्नुपर्ने थियो त्यो जग्गा प्राप्ति हामीले बिना कुनै झन्झट हामीले प्राप्त गर्न सफल भयौँ र त्यो पुल चाहिँ अहिले स्मुथली अहिले निर्माणाधीन अवस्थामा छ। यो तिन चारवटा निर्णय मलाई अत्यन्तै एकदमै आफूलाई आत्मसन्तोष भएको विषय छ। र अर्को कुरा यो चाहिँ अहिले झापा जिल्लाका सरकारी कार्यालयहरूमा काम गर्ने बिचौलियाको बिगबिगी छ। जिल्ला प्रशासन, मालपोत कार्यालय लगायतका कार्यालयहरूमा बिचौलियाको जुन बिगबिगी छ, यो बिगबिगीको अन्त्य गर्नको लागि एउटा सेवा प्रवाह बडापत्र भनेर मेरै कार्यकालमा हामी जारी गर्न सफल भएका छौँ। त्यो भनेको के हो भने तपाईँको जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि, नापी कार्यालयमा जाँदाखेरि, मालपोत कार्यालयमा जाँदाखेरि सेवाग्राहीले बुझाउनु पर्ने डकुमेन्ट निवेदनको ढाँचा सहितको सङ्गालो हामीले प्रकाशन गरेका छौँ। त्यसलाई वेबसाइटमा राखेका छौँ हामीले र प्रत्येक वडा कार्यालयमा त्यो 400 पृष्ठको त्यो किताब हामीले निवेदनको सङ्गालो हामीले पठाएका छौँ र प्रत्येक वडा कार्यालयबाट त्यो चाहिँ निःशुल्क रूपमा पब्लिकलाई दिने भनेर हामीले अनुरोध पनि गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो एउटा काम मलाई एकदमै आफूलाई आनन्द लागेको काम चाहिँ किनभने एउटा पब्लिकले निवेदन लेख्दाखेरि 500 रुपियाँ तिर्नुपर्छ, त्यो अवस्था छ। त्यसले गर्दाखेरि निवेदनको ढाँचासहितको जुन प्रकाशन हामीले गरेर त्यो व्यक्तिले नामै मात्र भरेको कारणले गर्दा हैन सेवा पाउन सक्ने स्थिति बन्छ र के के कागजात लिएर चाहिन्छ भन्ने कुरा पनि त्यहीँ लेखिएको छ। त्यस कारणले गर्दाखेरि यो अर्को चाहिँ मलाई एकदमै आफूलाई आनन्द लागेको हुन्छ। सबैको सहयोगले चाहिँ हामीले निर्माण गरेका छौँ। त्यो भयो भने बिचौलियाहरू स्वतः समाप्त भएर जान्छन्, बिचौलियालाई डन्ठा लगाइरहनु पर्दैन। त्यो निवेदन चाहिँ त्यो पब्लिकले डाउनलोड गरेर त्यहाँ सोधेर, जस्तो उदाहरणको लागि म भन्छु, मालपोत कार्यालयमा रजिस्ट्रेसन पास गर्न जाँदाखेरि कस्तो खालको निवेदन लेख्नुपर्छ पब्लिकले जान्दैन, तर हामीले त्यो पब्लिक मालपोत कार्यालयबाट प्रमाणित गरेर त्यो निवेदनको हामीले त्यहाँ लेखेका छौँ, निवेदन त्यहाँ प्रकाशन गरेका छौँ। त्यो निवेदन डाउनलोड गरेर नाम मात्रै भर्दा हुन्छ। त्यस्तै जिल्ला प्रशासन कार्यालयमा आउँदाखेरि जुन चाहिँ तपाईँको चाहिँ निवेदन दिनुपर्छ त्यो निवेदनको ढाँचा पनि हामीले त्यहाँ प्रकाशन गरेका छौँ। त्यस कारणले गर्दा यो पनि पब्लिकलाई एकदम प्रत्यक्ष फाइदा हुने खालको काम र बिचौलियालाई अन्त्य गर्ने हामीले काम गरेका छौँ। त्यो काम मलाई लाग्यो। यो दुईवटा काम चाहिँ मैले झापा जिल्लामा बस्दाखेरि मलाई आफूलाई चित्त बुझेको काम चाहिँ दुईवटा हो। म झापाले आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको नुन खाएर मैले 16 महिना यो जिल्लामा सेवा गरेँ। म एउटा सेवाको रूपमा आएर सेवा गरेँ मैले। र मुख्य कुरा चाहिँ तपाईँहरूको उन्नति, श्रीवृद्धि, उत्तरोत्तर प्रगतिको म कामना पनि गर्न चाहन्छु। र म प्रशासकको हैसियतले के भन्छु भने प्रत्येक प्रशासक इमान्दार हुनुपर्छ। इमान्दारिताभित्र तपाईँको सतीत्व लुकेको हुन्छ, शक्ति लुकेको हुन्छ, त्यसले एकदम स्वर्गवास गराउँछ। त्यस कारणले इमान्दार, सबभन्दा पहिला चाहिँ इमान्दार कार्यशैली अवलम्बन गर्नुपर्ने हुन्छ। हरेक ठाउँमा इमान्दारिता, पोलिटिसियनले पनि इमान्दार हुनु पर्यो, पत्रकारले पनि इमान्दार हुनु पर्यो, राजनीतिक नेतृत्वले पनि इमान्दार हुनु पर्यो, व्यवसायीले पनि इमान्दार हुनु पर्यो, प्रशासकले इमान्दार हुने कुरा त छँदैछ। त्यस कारणले प्रत्येक कर्मचारी, प्रत्येक व्यक्ति, प्रत्येक इन्डिभिजुअल चाहिँ इमान्दार हुनु पर्यो, इमान्दार सकारात्मक सोचका साथ काम गर्नु पर्यो। भगवान्ले त्यसलाई जस दिनुहुन्छ, त्यसले उत्तरोत्तर प्रगति हुन्छ, समृद्धि हुन्छ। त्यस कारण झापा एकदमै सम्भावना भएको जिल्ला हो, असाध्यै राम्रो जिल्ला हो, शान्ति जिल्ला पनि हो। त्यस कारणले यसलाई चाहिँ अब समृद्ध बनाउने कुरामा अब सबै प्रत्येक व्यक्ति के, प्रत्येक इन्डिभिजुअल, एउटा कुनै जस्तो कुकुर मरो, कुकुर बाटोमा मरेको छ भने दुईजना गएर कुकुर गाडिदिउँ हामी, केही फरक परेन। काहीँ बाटोमा भङ परेको छ भनेदेखि टालिदिउँ न, ती माटो खनेर टालिदिउँ न, फरक पर्दैन, केही फरक पर्दैन। त्यसले नगरपालिकालाई नपर्ख्यौँ, मेयर साहबलाई नपर्ख्यौँ, होइन वडा अध्यक्षलाई नपर्ख्यौँ, हामी आफै गरौँ, किनभने यो काम मेरो हो, मैले गर्नुपर्छ। त्यसै फोहोर गर्ने काम हामी नगरौँ। फोहोर गर्दाखेरि तपाईँको चाहिँ फोहोर कुहिने फोहोर, नकुहिने फोहोर, घरको फोहोर आफै व्यवस्थापन गरौँ, फोहोर मैला व्यवस्थापन समिति नै चाहिँदैन। त्यस कारणले हामी सबै व्यावसायिक उत्तरदायित्व निर्वाह गर्नु पर्यो। मैले मेरो कर्तव्य बिर्सिनु भएन क्या। राज्यले गर्छ राज्यले गर्छ भनेर राज्यका नाममा अनावश्यक दबाब दिने, अनावश्यक पोलिटिक्स गर्ने, यो कामको अब अन्त्य पनि हुनुपर्छ। किनभने अब नयाँ हामी सिरामा हामी आइसकेका छौँ, त्यसले गर्दाखेरि नयाँ सिरामा हामी आएका छौँ र हामीले समृद्धिको अपेक्षा पनि गरेका छौँ। राज्यको पनि एउटा लोकल राज्यको अवधारणाअनुसार राज्यले पनि एकदमै समृद्ध राष्ट्र, सुखी नेपाली, समृद्ध नेपालको जुन परिकल्पना गरेको छ, यो समृद्ध नेपाल हुनको लागि म परिवर्तन हुनु पर्यो। First of all you change and you can change the world भनेर भन्छ। सो परिवर्तन नै उत्कृष्ट परिवर्तन हो, सो अनुशासन नै उत्कृष्ट अनुशासन हो, होइन सो नियन्त्रण नै उत्कृष्ट नियन्त्रण हो। कसैले नियन्त्रण गर्ने होइन, आफै नियन्त्रित हुने। म इमान्दार हुनु पर्यो नि, मैले इमान्दारीपूर्वक काम गर्नु पर्यो, तपाईँले इमान्दारीपूर्वक काम गर्नु पर्यो, अर्कोले इमान्दारीपूर्वक काम गर्नु पर्यो, अनि केही पनि हुँदैन। यहाँ बिचौलिया पनि हुँदैनन्, यहाँ तस्कर पनि हुँदैन, केही पनि हुँदैन। त्यस कारणले गर्दा सबै इमान्दार, म मात्रै धनी हुन्छु भनेर त्यो भन्नु भएन। त्यस कारणले झापा जिल्ला एकदम सम्भावना भएको जिल्ला भएको हुनाले गर्दा म कामना गर्छु झापा जिल्ला 5 वर्षभित्र एकदम एकदम समृद्ध, भरिभराउ एकदम राम राज्यको स्थितिमा आओस् भन्ने म कामना गर्न म चाहन्छु।